अहिले चाहिँ म नुनथर जाने क्रममा चाहिँ यहाँ म बाटोमा बसिरहेको छु होइन, गर्मीको कारण। यो गर्मी याममा होइन यात्रा गर्नु पनि साह्रै गाह्रो नै छ है। घाम त्यस्तै टन्टलापुर, त्यही माथि अब यो विन्ड सिटर लाउनु परिहाल्यो, लाउँदा झन् तात्तिने। अनि यो घाम डेन्जरै छ नि। अब बाटो तताउनेतिर लाग्छु। अहिले चाहिँ म सर्लाही नै पर्छ, लालबन्दीभन्दा अलिकता मासतिर के, लालबन्दी र नवलपुरको बिचमा छु। बल्ल गाइज है, अब यस्तो गर्मीमा पनि अब सर्लाही कटेर रौतहट आइयो होइन। अब चट्टसँगले अब यहाँबाट यो बागमतीको चाहिँ छेउछेउ हुने अब दुईवटा बाटो छ अरे, एउटा चाहिँ खोलाको छेउछेउ हुने, एउटा चाहिँ अलिक यताबाट बाटो छ अरे, त्यता हुँदै जाने हो। अहिले अलिक राम्रै बाटो छ म है, गर्मीले उसै त यहाँ पाकेर बसेको। अब चाहिँ म बिस्तारै बिस्तारै लान्छु तपाईँहरूलाई गर्मीमा है। ल गाइजहरू है, फाइनली चाहिँ म यो नुनथरको अब भित्र प्रवेश गर्दैछु होइन। अब जाउँ के हुन्छ, ठ्याक्कै हेर्दै जाउँ। यहाँ चाहिँ अब प्रवेशद्वार बनाउँदै होला होइन, निर्माण कार्य। यतातिर झुटुङ्गे खेल्ने ठाउँ पनि रहेछ। यता दुईवटा तरुनी पनि रहेछ। ल म चाहिँ अब आइसकेँ, अब भित्र पस्दैछु। त्योदेखि पनि भित्र पस्नुपर्ने रहेछ, अर्को गेट रहेछ होइन। आयो नुनथरमा रमाइलो भनेको यो रहेछ होइन। ठ्याक्कै यहाँ चाहिँ छाता छाता रहेछ है यो। तिनवटा। छाता छाता। ल है गाइज, गर्मीमा भए पनि घुमिएको छ है। के छ, फर्किने क्रम जारी छ। यता भर्याङ चढिँदैछ होइन। यहाँ फुल बेच्ने राखेको रहेछ। फुल किनेर दिउँ भने पनि छैन एउटा। ल यहाँ चाहिँ तपाईँहरू आएर होइन चट्ट उयोहरू किन्नु सक्नुहुन्छ है। के चाहिँ के के बेच्छ, उजाति उजाति के जाति है। गर्मी चाहिँ भन्नै नपर्ने होइन गाइज, उताबाट पसिना उता गइसक्यो। नमस्ते। यता चाहिँ मन्दिर जाने बाटो रहेछ। अहिले चाहिँ हामी शीतल शीतलतिर जान्छौँ। तलतिर है, यतातिर चाहिँ अब यो बागमती खोला छ होइन। उता छमक्क छम छम्के भन्दैछ।
के होला कि भने।
के नहुने भयो हुने भयो। ए अब्बर गर्ने कि। ल धन्यवाद है, मेरो फोटो खिचिदिने भाइ चाहिँ यही हो, पोस्ट सिकाउने भाइ पनि होइन। ल धेरै धेरै धन्यवाद। ल ल गएँ ल। त्यो कुन खोला रे? उजाती खोला के रे, बागमती खोला। अनि तपाईँले अब यतातिर नि देख्नुहुन्छ है, यो निकै राम्रो छ, हेर्दै जानु होला ट्याक्कसँगले। ल तपाईँहरूलाई म यसरी ब्यागबाट लान्छु है, टक्क टक्कसँगले। Hello guys, welcome to my blog. This is a episode from Ujati के रे के जाति रौतहटमा चाहिँ म नुनथरमा आएको छु है। रौतहटको नुनथरमा निकै राम्रो छ ठाउँहरू है। अब तपाईँको
यो बाटोहरू देखिहाल्नुभयो। यो
एकदम यो बिछाएर चाहिँ चट्ट घुम्ने ठाउँहरू चाहिँ निकै राम्रो बनाएको रहेछ, एकदम खुसी लाग्यो।
यसमा एउटा गर्लफ्रेन्ड भएको भए चाहिँ निकै राम्रो हुन्थ्यो, हाई भन्दै हिँड्नुहुन्थ्यो होइन, अब छैन।
यो चाहिँ के पुल बनाउनु लागेको यता चाहिँ?
होइन, फोटो खिच्नु हो।
त्यो होइन, म त्यो भनेको। यहाँ चाहिँ होइन गाइस, ट्याक्क बस्नुपर्ने रहेछ है, यसरी आनन्दले हो। तलतिर चाहिँ खोला हेर्ने, अनि यतापट्टि चाहिँ खै के बनाएको हो नि, यतापट्टि निकै गहिरो खोला देखिन्छ हेर्नुहोस्, निकै रमाइलो ठाउँ छ है। ल गाइस है, अब यो चाहिँ के भन्छ नुनथरको चाहिँ अब म लगभग लगभग अन्तिम पोइन्टतिर आएको छु होइन। अझै पनि होला सायद मैले घुम्न नभ्याएका नजानेका, एक्लै छु। गर्मी अरूभन्दा नि गर्मी छ। तपाईँको म एक चिज चाहिँ देखाउन लाँदैछु, तपाईँको यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पिङ खेल्ने ठाउँ है। इन्ट्रान्सबाट म आइसकेँ होइन। यहाँ डेकोरेसन पनि निकै राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ है। यो देख्न सक्नुहुन्छ है, यहाँ पुरा डोकोहरू झुन्डेको छ तपाईँको होइन, फोटोसोटो पनि खिच्न सक्नुहुन्छ। अब म यो हुँदै अब यहाँ एकछिन पालो वेट गर्दाखेरि एकछिन पिङसिङ खेलेर पनि बस्नु सक्नु हुँदो रहेछ। ट्याक्कसँगले अब यता पनि झुलाहरू रहेछ होइन, यता तपाईँहरू झुलाहरू पनि खेल्न सक्नुहुन्छ। यो चाहिँ मेन चाहिँ तपाईँको यही होइन ब्रदर, मेन चाहिँ तपाईँको अब यो पिङ रहेछ होइन, यहाँनिर पिङले खेल्ने तपाईँको निकै राम्रो भ्यू देखिन्छ। अब यो पिङ खेल्दाखेरि चाहिँ तपाईँको उता मासतिर पनि रहेछ होइन, यो खोलातिर देखिने रहेछ कि अरूभन्दा नि खोलातिर साह्रो भन्न खत्राका खेलाडी एडभेन्चर ट्रिप गर्नको लागि चाहिँ एकदम तपाईँहरूलाई राम्रो हुन्छ है। आउनुहोस्, खेल्नुहोस्, रमाइलो गर्नुहोस्। ल अब चाहिँ म निस्किने क्रममा छु होइन, तपाईँको राम्रो छ यहाँनिर। अनि ब्रदर यहाँ चाहिँ इन्ट्री फिस चाहिँ 20 रुपियाँ, अनि त्यो उयो ठुलो झुलुङ्गो खेल्नको लागि चाहिँ कति लाग्ने रहेछ?
ठुलोको चाहिँ 200 हो, यतापट्टि हातले हुनुहुन्छ 100 रुपियाँ एकजना पर व्यक्ति हो।
हजुर, ए हातले, ल ठिक छ। ल तपाईँहरू मजाले घुम्न आउनु सक्नुहुन्छ। खास चाहिँ एक्लै आए पनि ठिकै छ, जोडी आए पनि झन् राम्रो होइन। ल धेरै धेरै धन्यवाद है हजुरलाई।
हस्।
ल thank you so much brother है। ल अब यसै बाटो हुँदै चट्ट लाग्यो। रुखहरू पनि ठुल्ठुलो छ होइन, टक्कसँगले टक्क। बतासैले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक्क जोबान फुल्यो हो हो। ल।
ल गाइज, अब चाहिँ बिस्तारै फर्किने क्रममा छु है म चाहिँ। ल ट्याक्कसँगले बाटो चाहिँ राम्रो छ है, भ्युजहरू राम्रो छ। अरूभन्दा नि गर्मीले लास्टै पागल बनाएको छ कि। ओइ खतरा। ल ह्याप्पी बर्थडे है, कसको हो?
एकदमै माथि राख्नु नि।
ल गाइज लु है, अब चाहिँ म फर्किँदै गरेको है, अब लाग्ने हो घरतिर बिस्तारै यता। पुटलुक्क हुन्छ अहिले, पुटलुक्क। यहाँ चाहिँ निकै रमाइलो ठाउँ छ, कि त फ्यामिलीसँग होइन, कि त साथीहरूसँग, कि त जोडीसँग ठिक्क हुँदो रहेछ यता। तपाईँहरूलाई मन्दिर पनि देखाउन लाग्दैछु है। यतातिर उयो छ होइन, टक्कसँगले यतातिर यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। यहाँ फोटो खिच्नेको लर्को पर्को छक्को सबै चाहिँ यहाँ पूजा गर्दैछ यतातिर चाहिँ। ल गाइस, त्यही छ। यतातिर पनि छ। ल गाइस है, अब यहाँ चाहिँ म शिवजी भगवान्को प्रतिबिम्ब राखेको स्ट्याचु मूर्ति के भन्छ होइन, त्यो ठाउँमा आइपुगेको छु। भित्र जानुलाई चाहिँ अब जुत्ता चप्पल खोल्नुपर्छ होला होइन, देख्न सक्नुहुन्छ तपाईँले होइन पछाडि। अब यहाँदेखिको म चाहिँ अब घरतिर जान्छु है। हस् त, अहिले बाटोमा भेटौँला।